तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यति बेला हामीले फ्रेममा देखिरहेका छौँ जनआन्दोलनको घाइते पनि हुनुहुन्छ, जसले बैशाखी पछिल्लो समयमा आफ्नो हतियार बैशाखी बनाइरहनु भएको छ। सँगसँगै क्यान्सर पीडित पनि हुनुहुन्छ, नरनाथ गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो पुण्यजी हस्पिटलमा जुन बिरामी हुनुहुन्थ्यो होइन, उहाँ 6 फिटबाट झरिसकेपछि उहाँको स्वास्थ्य अवस्था के कस्तो छ, अपडेट गराइदिनुहोस् न अहिले।
उहाँको स्वास्थ्य अवस्था अहिले अलिक जटिलै छ, अब उपचार पनि भइरहेछ, अहिले फलोअपमा हुनुहुन्छ, फलोअपमा पनि हुन्छ।
ए
आज सकि नसकी अहिले भर्खर यहाँ सिडिओ कार्यालय आउनुभयो उहाँहरूकै लागि।
उहाँहरू भने त्यो जुन हातपातको विषयलाई लिएर अहिले सिडिओ कार्यालयमा हुनुहुन्छ,
उहाँ सञ्चार मिडियाकर्मीहरू उहाँ सरहरूलाई पनि हो र आफ्नो पनि अब उहाँ त्यस्तो चोटपोटो बोकेर पनि उहाँहरूलाई यसो न्याय दिलाइदिनुपर्छ। अब हामीले यो धेरै लम्बे समयतिर राख्नु पनि हुन्न, अब केलाई झन्डट गराउनु भन्ने विषयमा नि यो उहाँ सकि नसकी आउनु भएको छ।
के छ सिडिओ कार्यालयबाट के कुरा आएको छ, के अपडेट छ त्यो बताइदिनुहोस् न।
अब त्यसको अपडेट चाहिँ अब आज भरेसम्म थाहा हुन्छ के हो भन्ने कुरा, अब त्यहाँभित्रको विषय।
जस्तो माफी दिने कुरा आएको छ होइन, जस्तो पुण्यजीले चाहिँ माफी दिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर, माफी त दिनु परिहाल्छ। अब उहाँ अब धेरै दिन कानुनले पनि त अब त्यो हेरेर होइन, त्यही अनुसारले अब कानुनमा त अब त्यो त्यस्तै छ, त्यो धेरैतिर कुरा नजाउँ। अब छलफल भएपछि उहाँहरू रिहाई हुन्छन्, त्यो एउटा
जस्तो त्यहाँनिर अझ पनि 1 वर्ष जेलको कुरा, 10,000 जरिवानाको कुरा पनि गरिएको छ, भित्रबाट त्यो कुरा आएको छ भन्ने कुरा नि आएको छ।
होइन, त्यस्तो त अब नहोला। अब त्यो हेरेर त्यही अनुसारले उहाँहरूले गर्नुहुन्छ। भित्रको कुरा मैले बोल्न मिल्दैन होइन। हामी त यहाँसम्म उहाँहरू अब यो एउटा उसबाट आउनु भएको छ, नेमबाट, नेम भन्दा फेरि मिल्न मिलेन, त्यही तरिकाबाट आज उहाँहरूले जे होस् सफाइ पनि पाउनुहुन्छ, त्यही हो।
उहाँहरूले सफाइ पाउनुहुन्छ आज भन्ने तपाईँ पनि विश्वस्त हुनुहुन्छ।
हामी त अब किन उहाँ किन अब एउटा प्रक्रिया हुन्छ, प्रक्रिया भन्दा त प्रक्रिया अनुसारले उहाँहरूलाई जे होस् माफीको रूपमा उहाँहरूलाई छोड्नु।
नरनाथजी आफैमा एउटा कमलो मन भएको मान्छे, विभिन्न समयमा हामीले तपाईँका अन्तर्वार्ताहरू पनि लियौँ, सँगसँगै हेऱ्यौँ पनि तपाईँको अन्तर्वार्ता, कमलो मन भएको मान्छे।
हजुर,
जस्तो हिजो पुण्यजी त्यो 6 फिटबाट लड्दाखेरि तपाईँ सँगै हुनुहुन्थ्यो होइन, कस्तो कतिले के एउटा आरोप पनि लगायो भन्दाखेरि उहाँ अलिकति सर्दै सर्दै एउटा बहाना बनाएर लडेको, एउटा त्यो नाटक गरेको भन्ने पनि अझ पनि कतिपयले त्यो कुराहरू पनि गरिरहनु भएको छ
म सँगसँगै थिएँ नि। होइन, त्यो जस्तो लड्दा लड्दै त्यो खिच्न भ्याएको भए अथवा त्यहाँ सञ्चार मिडियाकर्मीहरू त्यहाँ पुगेर त्यहाँ त्यो चिल्लिदिया भए झन् त्यो भ्रम पनि हुँदैन थियो उहाँहरूलाई, प्रत्यक्ष देख्न पाउँथे, ए हो रहेछ साँच्चै भन्थे। अब त्यो लडेको ओरेको त्यहाँ सबैले देखेका पनि छन्, उहाँहरूलाई सोद्धा पनि भयो।
होइन। जस्तो कुर्सी सार्दै सार्दै जानुभयो, लड्नु भएन।
होइन, एकैचोटि होइन, ब्रेन्ची एउटा थियो, त्यो ब्रेन्ची अथवा टुलो मैले त्यति राम्रोसँगले हेरेँ नि, त्यहाँ बसेर यसो अडेसो लाग्नु खोज्दाखेरि एक्कासी उहाँ तपाईँको चाहिँ बडाङ बुडुङ त्यो कुर्सी र त्यो ब्रेन्ची शुद्धै तल पुग्नु भयो लड्दै लड्दै, अनि त्यो सबैले देख्नु भएको छ। त्यस्तो होइन, त्यो एकदम एकदम क्लियरै कुरा भयो, ढाँट छल गर्नु मिल्दैन। अनि त्यहाँ सबैजनाले हातमाला गरेर होइन, सबैले उठाएर माथि उ गरेर अनि एम्बुलेन्सबाट उद्धार भयो। अनि उहाँको उपचारको ट्रिटमेन्टको विषय कुरा अगाडि बढ्यो।
जस्तो हस्पिटल लिएर आउनुभयो तपाईँहरूले होइन, हस्पिटल ल्याइसकेपछि त्यहाँ एक्सरेको रिपोर्ट पनि अहिलेसम्म आएको छैन भन्ने जस्तो कुराहरू पनि बुझेँ मैले।
हजुर,
के छ जस्तो सिटी स्क्यान गर्नलाई पैसा छैन भन्ने कुरा पनि बुझेँ।
होइन हो, त्यो सिटी गर्नुपर्छ, सिटी क्यान भन्नु पनि तपाईँले त्यो गर्नुपर्ने। अब अरूको लागि चाहिँ एक्सरेहरूको लागि 3-4 एक्सरे भयो होइन, त्यो चाहिँ त्यसको लागि म्यानेज गरेर त्यहाँ अमृत आचार्य, कमल श्रेष्ठ लगायत सम्पूर्ण सबैबाट अलिअलि खर्च जुटाएर त्यति काम भयो। त्यसको लागि चाहिँ गर्नु बाँकी छ। अब अहिले बोलाउनु भएको छ, अब हेरौँ के हुन्छ त्यहाँ।
जस्तो होइन यो तपाईँ योभन्दा अगाडि पनि पत्रकारहरूद्वारा मिडियाकर्मीद्वारा उहाँलाई हातपात भयो होइन, हातपात भइसकेपछि उहाँ तपाईँले आफ्नो होइन आफूसँगै पनि केही समय राख्नुभयो, उहाँको परिवारमा पनि विभिन्न कुराहरू भए भन्ने कुराहरू एकदमै मिडिया फोबिया भएको छ भनेर पुण्यजीले भन्नुभएको थियो।
हजुर,
जस्तो हिजो त्यसरी 6 फिटबाट झरिसकेपछि उहाँको परिवार भेट्न आएको त्यस्तो केही तपाईँले थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
होइन, यस्तो त्यहाँ अब कुराकानी भयो, उहाँहरूले पनि त्यहाँ उसमा युट्युबमा त्यहाँ सबैले देख्नु भएछ। अनि मलाई हामीलाई यहाँ बुझ्नुभयो अनि आउनुपर्छ, चासो एकदम गर्नुभएको छ। तर अब हामी पुरै थियौँ, अकेलो आइबस्नु, सानो बाबु पनि छ, अब बाबु सानो, अब घर परिवार टेन्सन हुन्छ भनेर पनि उहाँहरूलाई पर्दैन, सामान्य हो भनेर चाहिँ हामीले उ गऱ्यौँ।
भनेपछि त्यसरी त्यो कम्मरमा त्यत्रो चोट लाग्दा, हातमा त्यत्रो चोट लाग्दा पनि उहाँको परिवार भेट्न आउनु भएन।
होइन, आउनुहुन्थ्यो नि त्यहाँ, हामीले नि त्यो आउनु, अब त्यहाँ धेरै टेन्सन तनाव दिन पनि भएन नि त, तनाव दिने कुरा पनि भएन। अब यहाँ अरू साथीहरू भाइहरू सबैजना हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँलाई चाहिँ अब सानो बाबु पनि हुन्छ, बच्चा बोकी बोकी कता कता हिँडिबस्नु होइन, गाह्रो पनि हुन्छ नि, त्यो पनि हामीले बुझ्नुपर्छ। अनि आउनुहुन्थ्यो, आउनुहोस् भन्दा नि आउनुहुन्थ्यो, तर हामीले नि पर्दैन भनेर हामी आफूले
जस्तो तपाईँले त्यो मिडियाकर्मी साथीहरू जो अहिले हिरासतमा हुनुहुन्छ उहाँहरूलाई भेट्नुभयो कि भेट्नु भएको छैन?
अस्ति भेटेको मैले हिजो र आज भेट्न पाएँ। हिजो त अब त्यस्तो भइहाल्यो, हिजो पनि भेट्नु पऱ्यो भन्दाखेरि भेट्न पाइएन। अब हिजो र आज म बिजी नै भएँ, अब यतातिर अब उहाँकै उपचार केन्द्रतिर लागिपरिरहेको छु।
अहिले पनि यहाँ सिडिओ कार्यालयमा यसो छलफल के रहेछ भनेर म पनि यहाँ आएको बुझ्नलाई।
जस्तो होइन तपाईँले त्यहाँ भेट्दाखेरि हामीले केही सुन्यौँ कि दिपेशजी चाहिँ अलिकति लचकता देखाइरहनु भएको छ, निस्किन मन गरिरहनु भएको छ, अरूमा चाहिँ त्यो एउटा दम्ब अझै पनि घटेको छैन भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्, के छ?
होइन, यस्तो छ, त्यो उहाँहरूको कमी कमजोरी के भयो, गल्ती के भयो भन्ने उहाँहरूले पनि अध्ययनको लागि केही अध्ययन गर्छौँ हामी भन्ने मैले बुझेअनुसार केही अब छलफल अब केलाई एकजना निक्लिने दुईजना बस्ने भन्ने त्यो कुरा हुन्न नि त। कानुनले पनि त त्यहाँ छोड्दैन नि त। कानुनले त के छ भने तिनैजना त्यहाँ पुछिएको छ, तिनैजनाको हातपात भएको छ, प्रत्यक्ष सबैले देख्नु भएको छ।
सबैको लागि बराबर हुन्छ।
अनि दुईजनाले चाहिँ एउटाले चाहिँ मुक्ति पाउने, दुईजनाले चाहिँ नपाउने भन्ने कुरा हुँदैन नि त। त्यो पाए तिनैजनाले पाउनुहुन्छ। त्यहाँ अब उहाँहरूले त्यस्तो बल प्रयोग दम त्यस्तो देखाउनु भएको छैन, मै हो यताउता त्यस्तो गर्नु भएको छैन। छलफल अब लगभग टुङ्गिसकेको छ, सहमति पनि भइसकेको छ।
जस्तो अब यो बिचमा हेमाजी पनि मुख्य योजनाकार भनेर पुण्यजीले पनि भन्नुभयो होइन, ठाडो उजुरी पनि दिएको भन्ने कुराहरू भए, तर पनि हेमाजीलाई कहीँ कतैबाट पनि कारबाहीको लागि नबोलाइएको, उहाँलाई कुनै पनि कुरामा जस्तो ठाडो उजुरी दिँदा मुद्दा हालेको छु मुख्य योजनाकार भन्दा पनि हेमाजीलाई पक्राउ पनि गरिएन, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
न उहाँको हेमाजीलाई भनेर हामीले किटान गरेर पनि त्यो जाहेर त गरेको छैन नि त्यहाँ। ल उहाँ पनि ठाडो उजुरी हो त्यो हो, तर त्यहाँ तपाईँको पहिला यो झन्डो गरेर उहाँलाई पनि त्यस्तो त्यस्तो नराम्रो केही छैन, एउटा त्यहाँ उजुरी चाहिँ दिएको।
ठाडो उजुरी भनेर चाहिँ दिएको छ भनेर पुण्यजीले बारम्बार भन्नुभएको थियो।
तर के हुन्छ भने उहाँ पनि अब त्यसमा हातपात गर्नु त्यहाँ देखिएन नि त। परैबाट हान हान पिट्नुपर्छ पिट्नु पिट्नु भन्ने सुन्ने त यहाँ छेउछाउले सुन्यो, हामीले त त्यहाँ पनि हामीले सुनिरहेको हौँ होइन। तर ठिकै छ, त्यसको प्रक्रिया पछाडि थाहा हुन्छ, अहिले भन्न म सक्दिनँ।
जस्तो तपाईँलाई पनि उहाँले होइन विभिन्न अपशब्दहरू प्रयोग गर्नुभएको थियो, तपाईँले अडियो पनि सार्वजनिक गर्नुभयो होइन, त्यसमा चाहिँ हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ।
हजुर हो,
उहाँसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ तपाईँले बिहानभरि फोन गरेर फोन गरे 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 गरेर टर्चर दिइसकेपछि लास्टमा गाली गर्ने त्यो चरम सीमामा पुगेपछि बल्ल रेकर्ड गरे भन्ने कुराहरू पनि उहाँले त्यसरी खुलासा गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि
त्यो सबै झुट हो। उहाँले त के भन्नुभएको छ, मलाई हजारचोटि फोन गरेर भन्नुहुन्छ। मैले जम्मा चाहिँ ढाँट्नुहुन्न, त्यहाँ हाम्रो कमल बस्नेज्यूलाई पहिला मैले गरेँ, सोद्धा पनि मिल्छ होइन। कमल बस्नेज्यूको नम्बर रहन्छ क्या मसँग, त्यो रहेछ, नाम सेभ रहन्छ। अनि मैले फुर्सदको समयमा यसो सेभ गर्नु पऱ्यो भनेर मैले फोन गरेँ। अनि उहाँ सर यो तपाईँको हो, म मेरो हो भन्नुभयो, ल म नाम सेभ गर्छु, मेरो सेभ रहन्छ भने। पछाडि पनि उहाँको पनि रहेछ। अनि मैले यो भनेपछि उहाँ एक्कासी त्यस्तो गाली गलौज गर्नु थाल्नुभयो। अनि पछाडिको हेमा दिदी भनेर मैले सेभ गरेँ नि त नम्बर, कहाँको हो? अनि हजारचोटि गरो यस्तो यस्तो भन्नुहुन्छ, त्यस्तो होइन जम्मा ती होइन।
मिस कल पनि हामीले हेऱ्यौँ उहाँको फोनमा मिस कल।
पछाडि मलाई गाली गलौज पछाडिको चाहिँ हो है मैले गरेको, किन यस्तो भन्नुभयो, किन भन्न खोजियो मलाई, किन यस्तो अन्याय तपाईँले अहिले गाली गलौज गर्नुभयो एक्कासी भनेपछि बल्ल अनि तपाईँको चाहिँ उहाँले त्यो त्यति मैले अनि उहाँले त्यसो भनेपछि मैले चाहिँ गरेँ हो, तिन चारचोटि सम्म चाहिँ मैले गरेँ। उहाँले नउठाएपछि मलाई धेरै गाह्रो भएर एकदम बाध्य भएर अनि म हजुरहरूसँग रुवाबासी गरेर।
मैले नरनाथजीलाई पहिलो दिनदेखि देख्दा नि एकदम कमलो मनको भनेर देखेको, साँच्चै नै भन्नुपर्दा तपाईँभित्र एउटा त्यो होइन जति तपाईँ बैशाखी लिएर एउटा एग्रेसिभ हुनुहुन्छ तर त्यो सँगसँगै तपाईँ कमलो मनको पनि हुनुहुन्छ होइन।
हजुर
त्यो दिन तपाईँ रुँदै मिडियामा आउँदाखेरि त्यहाँनिर पनि नाटक प्रयोग भयो, नाटक गरियो, रचियो भनेर पनि तपाईँलाई आरोप लागेको छ।
होइन छैन, म त भित्र आफ्नो गाह्रो भएर मैले भनेँ, मैले पनि उहाँलाई नराम्रो त्यस्तो केही बोलेको छैन। मैले हिजो सहयोग गर्दै गर्दा हो, आज अब मलाई एक्कासी उहाँले यस्तो भन्नुभयो, मलाई गाह्रो भयो। लु नि त अब म त यस्तो होइन, मैले अहिलेसम्म गाली गलौज अहिले अभद्र बोली व्यवहार अहिलेसम्म कहीँ कसैले गर्नु भएको छैन। मलाई गाह्रो भएर मैले रुँदै म आएँ। तर यो झुटो यस्तो नाटक गर भन्न के नाटक, म सधैँ रोइरहेको छु। म अहिले पीडित छु, देशको लागि लडेर आएको मान्छे। अबको दिनमा म देशैको लागि लड्दै आधी जीवन मेरो गयो भने मेरो आधी जीवन बाँकी छ, आधी जीवन पनि म देशको लागि म यो केही गरेर म मर्छु क्या, मेरो धारणा त्यही छ। अब म त्यत्रोतिर जान्न। अब उहाँले पनि अब मेरो त बाँकी नै छ नि, मेरो त उजुरीहरू त्यहाँ हालिरहेको छ, अब मेरो प्रोसेस सुरु हुन्छ नि। अब त्यो के छ, दिदीकोबाट गल्ती भएको, दिदी र नरनाथ हेमा श्रेष्ठ र नरनाथ गौतम पनि, नरनाथ गौतमले नि हेमा दिदीलाई त्यस्तो पेल झाल ठेलठाल गर्ने होइन, उहाँले पनि मलाई पेलझाल ठेलठाल गर्दैन।
ल यताको
हामी भोलिका दिनमा मिलेर अगाडि बढ्नुपर्छ होइन। जे जस्तो पनि उहाँ एउटा पीडितै हुनुहुन्छ, म पनि एउटा पीडितै हो, म पनि देशको लागि लडेर आएको एउटा पीडित भइहालेँ, उहाँ पनि एउटा पीडितै हुनुहुन्छ, व्यवहारिकमा घर व्यवहार घर घराइसँग पीडितै हुनुहुन्छ। अब त्यो कुरा अब त्यही नै हो। अब उहाँको चाहिँ मेरो छ त्यो दिदीभाइको अब त्यो मिलापत्र एउटा उजुरी चाहिँ मैले हालेको छु। अब कानुनले के भन्छ त्यहाँको उपचार कानुनतिर पुग्छ, हालिसकेको छ त्यहाँ गौशाला परिचय गौशाला चौकीमा मैले हालिसकेको छ।
उजुरी चाहिँ हालिसक्नु भएको छ तपाईँले पनि।
अब अभद्र व्यवहार गाली गलोज तपाईँको त्यसमा चाहिँ फेरि त्यहीँ अब कानुनबाट के छ, नौसिङ्गे कानुन हुन्छ, त्यो नौ सूत्रको कानुनले कसरी त्यसलाई केलाएर लान्छ त्यही तरिकाले उहाँलाई कारवाही पनि हुन्छ र मैले पनि त्यस्तो गल्ती केही बोलेको छ भने मलाई पनि कारवाही हुन्छ।
के अभद्र व्यवहार के छ त्यसमा? के अन्तिममा छौँ, अन्तिममा चाहिँ जस्तो तपाईँले होइन उहाँलाई आएको पैसा पनि खाइदिनु भयो भनेर पनि उहाँले एउटा आरोप लगाउनु भयो।
होइन, मलाई खुसीले दिनुभएको उहाँ एउटा एकजना अब उहाँ बहिनीको पनि अब नाम थाहा भएन मलाई, उहाँ बहिनीले पनि अब मलाई खुसीले दिनुभएको 5000 रुपियाँ मैले कसैको जबरजस्ती खाएको पनि छैन, मैले खाएको भए मलाई पाप लाग्छ, त्यो 5000 पनि मैले राखिरहेको छु। चाहिन्छ भने म उहाँ बहिनीकै हातमा बरु दिउँला, उहाँ बहिनीले हेमा दिदीलाई दिए पनि अब चाहे ती हेमा दिदी नभन्दा अरू पनि पीडित होला नि, अरूलाई दिँदा पनि हुन्छ। अब हेमा दिदीले पनि त्यो 5000को लागि हेमा दिदी पनि अड्कनु भएको होइन होला होइन, एउटा सहयोग हो। 5000 भनेपछि केही नभने अहिलेको 3 बोरा चामल आउँछ क्या, राम्रो खालको होइन। अब जे होस् 3 बोरा चामल आउने पैसा हो क्या, 5000 ठुलो हो नि, 5000ले 3 महिनालाई खान पुग्छ क्या मलाई पनि, 4-5 महिनालाई खान पुग्छ।
पक्कै पनि हो, तपाईँ पनि एउटा पीडित हो, तपाईँलाई पनि त्यसै गरी सहयोगको एउटा आवश्यकता छ। यो समय दिनुभयो, केही अपडेट गराइदिनु भयो पुण्यजीको बारेमा, सँगसँगै आफ्नो बारेमा पनि।
अब सबै मिलेर जानुपर्छ, यहाँ एउटा कुरालाई विवाद गर्ने, अर्को कुरालाई उ गर्ने, अर्कोलाई तान्ने, अर्कोलाई तान्ने गर्नुहुन्न। मिलेर गयो भने हामी पनि एउटा बाँच्ने सफल पनि हुन्छौँ, अर्कोलाई खुट्टा तान्ने प्रविधि गऱ्यौँ भने त्यो चाहिँ गाह्रै हुन्छ क्या। आम जनता पब्लिकले हेर्दा पनि कस्ता खालका यो चाहिँ रहेछन् भन्ने कुराहरू पनि आउँछ, कमेन्ट नराम्रो मेसेजहरू आउँछ, त्यतातिर जानुहुन्न। हामी मिलेर अगाडि बढ्यो भने आम अहिले त पब्लिकले त हेमा श्रेष्ठ, नरनाथ गौतम, पुण्य गौतम सबै मिलेको हेर्न चाहन्छन्। अब हामी मिल्नुपर्छ, झगडा गरेर काम छैन है।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, समय दिनुमा खुसी लाग्यो, धन्यवाद।